नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा बिज्ञापनमा। आजको यो बिज्ञापन गर्ने क्रममा निकै राम्रो निकै सस्तो घरको बिज्ञापन देखाउँदैछु। धेरै साथीहरूले डिमान्ड गर्नुभएको थियो ललितपुरको इमाडोल साइडमा शीतलाइटमा राम्रो घर देखाउनुहोस् भनेर। हो, यही घर आज तपाईँहरूकै लागि रहेको छ। यो घर कुन ठाउँमा रहेको छ, कहाँदेखि जाने, सम्बन्धित मान्छेको सम्पर्क नम्बर सम्पूर्ण जानकारी दिनेछु। भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो टक्क तपाईँहरूले हेर्न सक्नुहुन्छ, पिच बाटो 12 फुटे पिच बाटो रहेको छ भने ढलको निकास भइसकेको छ। र यो अगाडिको सुन्दर फेस हेर्न सक्नुहुन्छ, दक्षिण मोडाको घर रहेको छ, एकदमै राम्रो चिटिक्कको घर रहेको छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन, आफै बस्नको लागि राम्रो डिजाइन गरेर बनाउनु भएको छ। गेटदेखि ल्याएर अगाडिको डिजाइन हेर्न सक्नुहुन्छ, एकदमै सुन्दर बवाल नै रहेको छ भन्दा पनि हुन्छ। तपाईँहरूले अगाडिको यो सुन्दर दृश्य हेर्न सक्नुहुन्छ, तलदेखि माथिसम्म एकदमै राम्रो बवाल नै रहेको छ भन्दा पनि हुन्छ। अब तपाईँहरूलाई यो घरको भित्रतिरको दृश्य पनि देखाउनेछु। ल आउनुहोस् हेरौँ भित्रतिर के कस्तो छ होइन। टक्कै यो स्लाइडिङवाला गेट रह्यो, तपाईँहरूले हेर्न सक्नुहुन्छ। र यहाँनिर मजाले एउटा ठुलो गाडी पार्किङ स्पेस रहेको छ। तलपट्टि हेर्न सक्नुहुन्छ राम्रो खाले टाइल युज गर्नुभएको छ भने यो साइडको कलरहरू होइन, माथिपट्टिको फल सिलिङको डेकोरेसन पेन्टिङहरू एकदमै सुन्दर बवाल नै रहेको छ भन्दा पनि हुन्छ। र यो साइडमा पनि हेर्न सक्नुहुन्छ डेकोरेसनहरू एकदमै सुन्दर गर्नुभएको छ। र यसै गरी तपाईँले यो साइडमा मजाले 3-4वटा बाइक पार्किङ गर्न सक्नुहुन्छ होइन। ओपन खुल्ला स्पेस रहेको छ। यहाँनिर टक्क गार्डन रहेको छ भने यो साइडमा झर्ना टाइपको स्पेस पनि रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। एकदमै राम्रो चिटिक्कको रहेको छ। तपाईँहरूले यो घरको बाहिरी भागको दृश्य त हेरिसक्नुभयो, पक्कै पनि मन पर्यो होला। मन नपर्ने त कुरै हुँदैन, किन भन्दाखेरि घर नै हेर्दा बित्तिकै किनौ किनौ जस्तो लाग्ने घर रहेको छ बाहिरी भाग। अब तपाईँलाई यो घरको भित्रतिरको दृश्यहरू देखाउने छु, रुमहरू पनि देखाउने छु होइन, हेर्दै गर्नुहोला। ल आउनुहोस्, अब तपाईँलाई यो घरको भित्र रुमहरूको दृश्य देखाउन चाहेँ। टक्क यहाँनिर भित्र प्रवेश गर्दा बित्तिकै यो लिभिङ रुम रहेको छ ठुलो साइजको। यो साइडमा झ्याल रहेको छ, एकदमै उज्यालो रहेको छ। र यो पछाडिपट्टि हेर्न सक्नुहुन्छ तपाईँले मजाको खुल्ला गार्डन टाइपको स्पेस रहेको छ भने यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ होइन, यो इनारको पानी पनि रहेको छ। यो घरमा पानीको प्रशस्त मात्रामा सुविधा रहेको छ। यो साइडमा पनि खुल्ला ओपन स्पेस रहेको छ। पछाडिको दृश्य हेर्न सक्नुहुन्छ, तलदेखि माथिसम्म एकदमै सुन्दर रहेको छ। र यसै गरी अब तपाईँलाई यहाँनिर यो अर्को रुम रहेको छ है, यो किचन रुम रहेको छ। यो पनि एकदमै ठुलो साइजको किचन रुम रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। टक्क यहाँनिर यो किचन स्ल्याब भयो यस्तो खाले हेर्न सक्नुहुन्छ होइन। तलपट्टि किचनको सामानहरू राख्नको लागि राम्रो राम्रो र्याकहरू रहेको छ। र तलको भागमा हेर्न सक्नुहुन्छ यो राम्रो खाले टाइल युज गर्नुभएको छ भने यो साइडमा हेर्न सक्नुहुन्छ होइन, यो साइडमा झ्याल लागेको हुँदा एकदमै उज्यालो रहेको छ। र यो साइडमा हेर्न सक्नुहुन्छ राम्रो खाले टाइल युज गर्नुभएको छ भने साइडको कलर पनि एकदमै राम्रो युज गर्नुभएको छ, कम्बिनेसन रहेको छ। चिटिक्कको यो ठुलो साइजको किचन रुमको दृश्य तपाईँहरूलाई देखाइसकेँ, पक्कै पनि मन पर्यो होला होइन। यसै गरी अब तपाईँहरूले यहाँनिर यो अर्को यो कमन टोयलेट बाथरुम हेर्न सक्नुहुन्छ, यो पनि एकदमै ठुलो साइजको रहेको छ है। तपाईँले हेर्न सक्नुहुन्छ साइडमा राम्रो खाले टाइल युज गर्नुभएको छ, पछाडितिर झ्याल लागेको हुँदा एकदमै उज्यालो क्लिन चिटिक्कको यो कमन टोयलेट बाथरुम रहेको छ। र यहाँनिर तपाईँले टक्क बेडरुम पाउनुहुन्छ होइन। ल हेर्नुहोस्, टक्क बेडरुम उज्यालो, दक्षिण साइडतिर पनि झ्याल लागेको छ र पूर्व साइडतिर पनि झ्याल लागेको छ। दुई साइड नै झ्याल लागेको हुँदा एकदमै उज्यालो टक्क यो ठुलो साइजको बेडरुम रहेको छ, निकै राम्रो रहेको छ। तपाईँहरूलाई यहाँनिरका मैले रुमहरूको दृश्य देखाइसकेको छु। 3वटा रुमहरू रहेको छ होइन, किचन, लिभिङ अनि एउटा बेडरुम र कमन टोयलेट बाथरुम त भइ नै हाल्यो। पक्कै पनि मन पर्यो होला होइन। यहाँ त्यति डेकोरेसन गर्नुभएको छैन। अब माथिल्लो तलामा जाउँ, माथिल्लो तलामा बबाल नै डेकोरेसन गर्नुभएको छ होइन, म तपाईँहरूलाई देखाइदिन्छु। ल आउनुहोस्, अब तपाईँहरूलाई यो घरको माथिल्लो तलामा लगेर जाँदैछु। यहाँनिर माथिल्लो तलामा जानको लागि टक्कै यो ढोका हेरिहाल्नुभयो सेफ्टीको लागि होइन। यो ढोका खोल्दा बित्तिकै यहाँनिर मजाको खुल्ला स्पेस रहेको छ। तलपट्टि राम्रो खाले टाइल युज गर्नुभएको छ। यहाँनिर स्टोर रुमको स्पेस रहेको छ होइन, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो सिँढी रह्यो है, तलपट्टि हेर्न सक्नुहुन्छ राम्रो खाले ग्रानाइट टाइल युज गर्नुभएको छ भने साइडमा यो काठको रेलिङ युज गर्नुभएको छ, एकदमै राम्रो रहेको छ। र यो साइडमा हेर्न सक्नुहुन्छ, झ्याल लागेको हुँदा एकदमै उज्यालो रहेको छ। ल टक्क अब तपाईँहरूलाई म माथिल्लो तलामा रुमहरूको दृश्य देखाउने छु होइन। यहाँनिर माथिल्लो तलामा आइपुगेका छौँ। यहाँनिर आउँदा बित्तिकै हेर्न सक्नुहुन्छ यो ठुलो साइजको लिभिङ रुम, एकदमै हेर्दा बित्तिकै चिटिक्क होइन। टक्क यहाँनिर टिभी राख्ने, साइडमा र्याकहरू भयो होइन, माथिपट्टि पनि र्याकहरू भयो। अब यो साइडमा झ्याल छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ एकदमै उज्यालो रहेको छ। र तलपट्टि हेर्न सक्नुहुन्छ सलक्क राम्रो खाले काठको पार्केटिङ युज गर्नुभएको छ। र यो साइडमा खुल्ला रहेको छ, वरिपरि ओपन रहेको छ। र यसको फल सिलिङको त कुरै नगर्नु, डेकोरेसन एकदमै सुन्दर रहेको छ। यो बिचमा झुमरको डेकोरेसन र यो साइडको डेकोरेसन फल सिलिङमा हेर्न सक्नुहुन्छ।
एकदमै सुन्दर, हेर्दा बित्तिकै किनौँ किनौँ लागेन, यस्तो दामी घर रहेको छ र निकै सस्तोमा पाउनुहुन्छ। किन भन्दाखेरि घरधनीलाई लोनको समस्याले, पैसाको समस्याले आफै बस्नको लागि बनाउनु भएको घर रहेछ होइन। पैसाको समस्याले अर्जेन्ट छिटो बिक्री गर्दै हुनुहुन्छ। र यो ठुलो साइजको चिटिक्कको लिभिङ रुम त हेरिसक्नु भएको छ। अब ल आउनुहोस्, यतापट्टि बेडरुम रहेको छ। टक्क यहाँनिर बेडरुम हेर्न सक्नुहुन्छ होइन। यो बेडरुम यस्तो खाले रहेको छ है, यो पनि ठुलै साइजको रहेको छ। र यो साइडमा झ्यालको दृश्य त हेरिसक्नुभयो, पूर्व साइडतिर झ्याल लागेको छ। बिहान झुल्किँदा बित्तिकै सूर्यको प्रकाश भित्रै आउँछ। र यो साइडमा राम्रो खाले कलर युज गर्नुभएको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। र यो माथि फल सिलिङ हेर्न सक्नुहुन्छ, एकदमै सुन्दर रहेको छ। र यो साइडको फल सिलिङ हेर्न सक्नुहुन्छ, राम्रो खाले पेन्टिङ युज गर्नुभएको छ। साइडमा टक्क लाइटहरूको डेकोरेसन एकदमै सुन्दर रहेको छ। ठुलो साइजको यो बेडरुमको दृश्य पनि देखाइसकेको छु। तलपट्टि हेर्न सक्नुहुन्छ, पुरै राम्रो खाले काठको पार्केटिङ त युज गरि नै हाल्नु भएको छ। अब यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ कमन टोयलेट बाथरुम रहेको छ। साइडमा राम्रो खाले यो टाइल युज गर्नुभएको छ। र पछाडितिर हेर्न सक्नुहुन्छ ठुलो साइजको झ्याल लागेको हुँदा उज्यालो क्लिन चिटिक्कको यो कमन टोयलेट बाथरुमको दृश्य पनि देखाइसकेको छु। ल आउनुहोस्, अब तपाईँलाई टक्क यो अट्याच मास्टर बेडरुम भन्दा पनि हुन्छ। किन भन्दाखेरि यहाँनिर मजाले र्याकहरू रहेको छ होइन। र यो साइडमा स्पेसल यो दक्षिण मोडाको रहेको छ। र यहाँनिर टक्क यो खोल्दा बित्तिकै तपाईँहरूले मजाको यो बाल्कनी पाउनुहुन्छ। यहाँनिर ओपन रहेको छ, खुल्ला रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। चिटिक्कको रहेको छ, वरिपरिको सुन्दर भ्यू पनि हेर्न सक्नुहुन्छ। यो बाल्कनी रहेको छ, तलपट्टि राम्रो खाले टाइल र साइडमा यो रेलिङ र सिसा युज गर्नुभएको छ, निकै राम्रो रहेको छ। यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ यो फिक्स दराज नै रहेको छ होइन। र्याकहरू दराजहरू एकदमै यो फिक्स नै अट्याच नै रहेको छ। यो मास्टर बेडरुमको ठुलो साइज रहेको छ। अब यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ यो चिटिक्कको सानो खाले यो टोयलेट बाथरुम रहेको छ, ठुलै नै रहेको छ भन्दा पनि हुन्छ होइन। यो एकदमै राम्रो स्पेसल मास्टर बेडरुम भन्दा पनि हुन्छ होइन। किन भन्दाखेरि तलपट्टि पनि हेर्न सक्नुहुन्छ राम्रो खाले काठको पार्किङ युज गर्नुभएको छ। र यो साइडमा र्याकहरू रहेको छ, यो साइडमा दराज नै रहेको छ। कमन टोयलेट बाथरुम भइ नै हाल्यो होइन, अट्याच। र यो माथिपट्टि हेर्न सक्नुहुन्छ राम्रो खाले फल सिलिङको डेकोरेसन एकदमै सुन्दर गर्नुभएको छ है यो फ्ल्याटमा। तलपट्टि मजाले भाडामा दिने, यहाँ र माथि आफै बस्ने आनन्दले छाट्टले होइन। टक्क यो रुमको दृश्य पनि हेरिसक्नु भएको छ, निकै राम्रो लागिसक्यो होला तपाईँहरूलाई, मन पनि परिसक्यो होला, एकदमै सुन्दर रहेको छ। र यसै गरी अब तपाईँहरूलाई यहाँनिर अर्को रुम रहेको छ है, यो रुमको पनि दृश्य देखाउनेछु। ल टक्क यहाँनिर तपाईँले हेर्न पाउन सक्नुहुन्छ चिटिक्कको यो बेडरुम रहेको छ। साइडमा सिम्पल कलर युज गर्नुभएको छ। दक्षिण साइडतिर झ्याल लागेको हुँदा निकै उज्यालो रुम रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। र यो साइडमा हेर्न सक्नुहुन्छ सिम्पल कलर, दुई साइड कलर युज गर्नुभएको छ दुईवटा होइन। र माथिपट्टि फल सिलिङको डेकोरेसन त एकदमै सुन्दर रहेको छ यो घरमा। यो कतिचोटि भन्नु तपाईँहरूलाई होइन, राम्रो रहेको छ, आफै बुझ्नु होला। र तलपट्टि हेर्न सक्नुहुन्छ राम्रो खाले काठको पार्केटिङ युज गर्नुभएको छ। दक्षिणतिर यो झ्याल लागेको छ, खुल्ला एकदमै उज्यालो, बेलुका अस्ताउँदासम्म सूर्यको प्रकाश भित्रै आउँछ, न्यानो रुमहरू रहेको छ। तपाईँहरूले यहाँनिरका तीनवटा बेडरुम र एउटा यो लिभिङ रुमको दृश्य हेरिसक्नु भएको छ, मन नपर्ने त कुरै हुँदैन। अब ल आउनुहोस्, तपाईँहरूलाई माथिल्लो तलामा लगेर जानेछु, माथिल्लो तलाको रुमहरूको दृश्य देखाउनेछु। अब यो घरको माथिल्लो तलामा के छ भनेर सोच्नुभयो होला, देखाउनेछु, नआत्तिनुहोस्। हेर्नुहोस् त दुई साइड नै राम्रो खाले यो काठको रेलिङ युज गर्नुभएको छ र तलपट्टि हेर्न सक्नुहुन्छ राम्रो खाले टाइल युज गर्नुभएको छ, ग्रानाइट टाइल होइन, एकदमै चिटिक्कको रहेको छ भन्दा पनि हुन्छ। यसै गरी अब म यो घरको माथि टप फ्लोरमा आइपुगेको छु। यहाँनिर आउँदा बित्तिकै टक्क तपाईँहरूले हेर्न सक्नुहुन्छ यो साइडमा माथिपट्टि पूजा रुम, मन्दिर रुम जे बनाउँदा पनि हुन्छ, स्टोर रुम जे बनाउँदा पनि हुन्छ होइन। यहाँनिर चिटिक्कको यो सानो एउटा रुम बराबरको स्पेस रहेको छ, पूजा रुम बनाउँदा एकदमै राम्रो हुन्छ होइन। ल अब यहाँ आउनुहोस्। यहाँ आउँदा बित्तिकै यति ठुलो हल, के को हल भनेर सोच्नुभयो होला। यो हेर्नुहोस् त किचन रुम हो है, मोडुलर किचन रुम रहेको छ। यहाँनिर यो किचन स्ल्याब रह्यो, यस्तो खाले हेर्न सक्नुहुन्छ। र यो पछाडिपट्टि हेर्न सक्नुहुन्छ राम्रो खाले टाइल युज गर्नुभएको छ। र यो माथिको साइडमा हेर्न सक्नुहुन्छ तपाईँहरूले राम्रो राम्रो र्याकहरू युज गर्नुभएको छ, सामानहरू मजाले राख्न सक्नुहुन्छ र्याकहरूमा। र यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ राम्रो कम्पनीको चिम्नी रहेको छ। र तलपट्टि पनि हेर्न सक्नुहुन्छ राम्रो राम्रो र्याकहरू रहेको छ। अब तपाईँले हेर्न सक्नुहुन्छ तलपट्टि राम्रो खाले टाइल युज गर्नुभएको छ। यहाँनिर यो किचन भइसकेपछि किचनका सामानहरू मजाले यो र्याकहरूमा राख्न सक्नुहुन्छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। मजाको ओपन स्पेस रहेको छ, र्याकहरू रहेको छ होइन। ठुलो साइजको स्पेसमा यहाँनिर युटिलाइज गर्नुभएको छ।
एकदमै राम्रो। उतापट्टि किचन भयो, यतापट्टि सामानहरू राख्न सक्नुहुन्छ। यो ठुलो साइजको है त। तपाईँहरूले यहाँनिर किचन भइसकेपछि यहाँनिर यो हल टाइपको भयो, ट्याक्क डाइनिङ टेबल राखेर यहाँनिर डाइनिङ राख्न सक्नुहुन्छ होइन। किचन त्यहीँ, यहाँनिर डाइनिङ टक्क मिलेको कम्बिनेसन मिलेको छ। यहाँ माथिपट्टि हेर्न सक्नुहुन्छ फल सिलिङको डेकोरेसन र यहाँनिर तपाईँले पाउन सक्नुहुन्छ यो चिटिक्कको कमन टोयलेट बाथरुम ठुलो साइजको रहेको छ। साइडमा राम्रो खाले टाइल युज गर्नुभएको छ, एकदमै उज्यालो रहेको छ। माथिपट्टि झ्याल लागेको हुँदा निकै उज्यालो यो कमन टोयलेट बाथरुम ठुलो साइजको देखाइसकेको छु। अब आउनुहोस्, यो साइडमा स्टोर रुम रहेको छ। किचन त यहाँनिर भयो, स्टोर कहाँनिर भन्दाखेरि यहाँनिर रहेको छ। ल हेर्नुहोस्, ठुलो साइजको स्टोर रुम रहेको छ। स्टोर पनि उज्यालो रहेको छ। यहाँनिर झ्याल लागेको हुँदा पूर्व साइडमा उज्यालो स्टोर रुम रहेको छ। यो किचनको लागि स्टोर रुम छुट्टै रहेको छ। र अब तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ यो एकदमै राम्रो चिटिक्कको यो उज्यालो बेडरुम रहेको छ है। तपाईँहरूले हेर्न सक्नुहुन्छ यो दक्षिण साइडतिर पनि झ्याल लागेको छ, पूर्व साइडतिर पनि झ्याल लागेको छ। पूर्व र दक्षिण दुई साइड नै झ्याल लागेको हुँदा एकदमै उज्यालो ठुलो साइजको बेडरुम रहेको छ। तलपट्टि हेर्न सक्नुहुन्छ राम्रो खाले काठको पार्केटिङ युज गर्नुभएको छ भने साइडमा हेर्न सक्नुहुन्छ दुई साइड नै राम्रो कलर युज गर्नुभएको छ। र माथि फल सिलिङको त यो घरमा तलदेखि माथिसम्म बबाल नै डिजाइनहरू गर्नुभएको छ होइन, डेकोरेसनहरू गर्नुभएको छ, एकदमै सुन्दर रहेको छ। र यहाँनिर अगाडिपट्टि खुल्ला रहेको छ। अब तपाईँहरूलाई बाहिरी भागमा लगेर देखाउने छु होइन, यतापट्टि ल आउनुहोस्, अब उतापट्टि जाउँ। ट्याक्क यहाँनिर अगाडिबाट बाहिरी भागमा लगेर जाँदैछु तपाईँहरूलाई होइन। तपाईँहरूले यहाँनिरका लगभग 3वटा रुम त हेरिसक्नुभयो, दुईवटा रुम र एउटा स्टोर रुम होइन। अब म यो घरको बाहिरी भागमा यहाँनिर खुल्ला ओपन स्पेस रहेको छ। तलपट्टि हेर्न सक्नुहुन्छ राम्रो खाले टाइल युज गर्नुभएको छ। टक्क यो साइडमा रेलिङ भयो, माथिसम्म स्पेस उठाउनु भएको छ। कलरहरू डेकोरेसनहरू त एकदमै सुन्दर गर्नुभएको छ। यो साइडमा पनि हेर्न सक्नुहुन्छ निकै राम्रो उज्यालो रुमहरू रहेको छ। अब तपाईँलाई यो घरको टपमा लगेर जाँदैछु है। तपाईँलाई यहाँनिर टक्क यो फ्लमको भर्याङ रहेको छ होइन, माथि लगेर वरिपरिको सुन्दर भ्यू देखाउने छु। टक्क अब तपाईँहरूलाई यहाँनिर माथिल्लो तलामा म आइपुगेको छु भन्दा पनि हुन्छ होइन। यहाँनिर यो टपमा, छतमा, कौसीमा तपाईँहरू जे भन्नुहुन्छ त्यसैमा होइन, ट्याक्क यहाँनिर आइपुगेको छु। यहाँनिर आउँदा बित्तिकै यो दुई दुईवटा पानीका ठुला साइजका टङ्की पाउनुहुन्छ। यो घरमा पानीको प्रशस्त मात्रामा सुविधा रहेको छ। र तलपट्टि तपाईँहरूले हेर्न सक्नुहुन्छ राम्रो खाले टाइल युज गर्नुभएको छ। चिटिक्कको यो छतमा आउँदा पनि अर्कै फिलिङ हुने, आनन्दको फिलिङ हुने, किन भन्दाखेरि वरिपरि यो सुन्दर भ्यू हेर्न मिल्ने, नामै शीतल हाइट। शीतल हाइट भनिसकेपछि हाइटमा भएको घर है त। हाइट भइसकेपछि वरिपरिको राम्रो भ्यू त हेर्न मजाले मिल्ने। यो घरको माथि टपमा लाइटहरूको डेकोरेसन पनि सुन्दर गर्नुभएको छ, एकदमै राम्रो भन्दा पनि हुन्छ होइन। पानीको त प्रशस्त मात्रामा सुविधा भइ नै हाल्यो। र यहाँनिर तपाईँहरूले मजाले टक्क कपडा धुने, यहाँ सुकाउने गर्नु पनि सक्नुहुन्छ होइन, किन भन्दाखेरि मजाको ओपन स्पेस रहेको छ। र यो साइडमा अब अगाडितिर तपाईँहरूलाई देखाउने छु होइन। यो घर नजिकै राम्रो समाज सुन्दर बस्ती बसिसकेको छ, ठुला ठुला बिल्डिङहरू बनिसकेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। हाइटमा रहेको हुँदा वरिपरिको सुन्दर भ्यू देखिने ठाउँमा, बिहानदेखि बेलुकासम्म घाम लाग्ने ठाउँमा, दक्षिण मोडा भइसकेपछि त बेलुकासम्मै घाम लाग्ने ठाउँमा यो चिटिक्कको आजको बिक्रीमा रहेको घर हो। यो घर नजिकै स्कुल, कलेज, हस्पिटल, रुटको गाडीहरू, ब्याङ्क, फाइनेन्स, पुलिस चौकी, वडा कार्यालय, सुपर मार्केट सबैको सुविधा भएको ठाउँमा यति दामी घर रहेको छ। घरधनीले आफै बस्नको लागि बनाउनु भएको, पैसाको समस्याले अर्जेन्ट छिटो निकै सस्तोमा बिक्री गर्दै हुनुहुन्छ। यो घर तपाईँहरूले तलदेखि माथिसम्म सम्पूर्ण रुमहरूको दृश्य, अगाडि बाहिर भएको दृश्य सबै हेरिसक्नु भएको छ। पक्कै पनि मन पऱ्यो होला, मन नपर्ने त कुरै हुँदैन, किन भन्दाखेरि घर नै हेर्दा बित्तिकै किनौ किनौ जस्तो लाग्ने घर रहेको छ। यो घर नजिकै स्कुल, कलेज, हस्पिटल, लुटको गाडीहरू, ब्याङ्क, फाइनेन्स, पुलिस चौकी, वडा कार्यालय, सुपर मार्केट सम्पूर्णको सुविधा सम्पन्न भएको ठाउँमा राम्रो घर, चिटिक्क घर रहेको छ। अब तपाईँहरूलाई यो घरको बारेमा सर र सम्पूर्ण जानकारी दिन चाहेँ। यो घरको लोकेसन रहेको छ ललितपुर जिल्ला महालक्ष्मी नगरपालिका वडा नम्बर 4 इमाडोलको शीतल हाइटमा रहेको सुन्दर घर रहेको छ। 3 आना 2 पैसा 2 दाम क्षेत्रफलमा बनेको 2.5 तलाको ब्रान्ड न्यू घर रहेको छ। यो घरमा टोटल 9वटा रुम रहेको छ भने तलपट्टि मजाको गाडी पार्किङ स्पेस रहेको छ। तलपट्टि फ्ल्याट सिस्टममा मजाले भाडामा दिन सक्नुहुन्छ होइन, किन भन्दाखेरि एउटा बेडरुम, लिभिङ र किचन रुम रहेको छ ठुलो ठुलो साइजको। त्योभन्दा माथिपट्टि 3वटा बेडरुम र एउटा ठुलो लिभिङ रुम रहेको छ। र यो माथि टपमा तपाईँले हेर्न सक्नुहुन्छ ठुलो साइजको किचन रुम र एउटा बेडरुम र स्टोर रुम रहेको छ। अगाडिपट्टि 12 फुटे बाटो ढलानै रहेको छ, ढलको निकास भइसकेको छ र दक्षिण मोडाको चिटिक्कको घर रहेको छ। घरधनीलाई पैसाको समस्याले, लोनको समस्याले अर्जेन्ट छिटो निकै सस्तोमा बिक्री गर्दै हुनुहुन्छ। घरधनीले बताए अनुसार यो घरको मूल्य जम्मा 2 करोड 95 लाख मात्रै राख्नुभएको छ। तपाईँहरूले छिटै लिनुहुन्छ भने अझै मिलाएर डिस्काउन्ट गरेर दिनुहुनेछ। घरधनीले बताए अनुसार जस्ताको तस्तै तपाईँलाई सम्पूर्ण जानकारी राखिसकेको छु। पक्कै पनि मन पऱ्यो होला। ढिला नगरिकन सिधै मैले माथि घरको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनुहोला र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नुहोला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद।
के तपाईहरू आफ्नो घर जग्गा बिक्री गर्ने सोचमा हुनुहुन्छ? अब ढुक्क हुनुहोस्, जिम्मा हामीलाई दिनुहोस्। तपाईहरूले चाहे जसरी नै आफ्नो घर जग्गा बिक्री गर्न सक्नुहुनेछ। हामीले धेरै घर जग्गाहरू बिक्री गरिसकेका छौँ। हामी तपाईहरूको घरमा आफै आएर बाटोको लोकेसन सहित घर जग्गाको भिडियो बनाएर विज्ञापन गरिदिनेछौँ अनि छिटोभन्दा छिटो बिक्री हुनेछ। या तपाईहरू हाम्रो अफिस घर जग्गा काठमाडौँ एन्ड मल्टिपर्पोज लिमिटेडमा आएर राम्रोसँग बुझेर तपाईहरूको घर जग्गा किन्न या बेच्न सक्नुहुनेछ। सजिलो एकमात्र माध्यम घर जग्गा काठमाडौँ।